यो चाहिँ क्लास 10 को नेपाल गभर्नमेन्टको बुकको सल्युसन हो है त। ल यो चाहिँ क्वेसन नम्बर 3, यो यताको चाहिँ इग्नोर गरे हुन्छ, यो अगाडिको क्वेसनको हो। अब 3 को एमा चाहिँ हामीलाई के भनेको छ भने चाहिँ युनियनको भ्याल्यु दिएको छ हैन, अनि एन ओन्ली एमको भ्याल्यु दिएको छ, एन ओन्ली ई को भ्याल्यु दिएको छ, इन्टरसेक्सनको भ्याल्यु दिएको छ, अनि यो इन्टरसेक्सनभन्दा बाहिरको भ्याल्यु दिएको छ। अब यस्तो केसमा चाहिँ हामीलाई चाहिँ यो यहाँ एउटा एक्स छ, यहाँ पनि एक्स छ, त्यो एक्सको भ्याल्यु निकाल्ने भनेको छ। अब यस्तो केसमा चाहिँ अब सुरु सुरुमा चाहिँ हामीलाई चाहिँ भेन डायग्राम गरेर त्यसरी गर्दा चाहिँ एकदम सजिलो हुन्छ। कोही टिचरहरूले चाहिँ अब भेन डायग्राम नै चाहिन्छ भन्छन्, तर यहाँ केही पनि भनेको छैन, त्यही भएर त्यस्तो केसमा चाहिँ भेन डायग्राम नबनाए पनि हुन्छ, तर बनायो भने चाहिँ आफूलाई एकदम सजिलो हुन्छ। अब भेन डायग्राम बनाउनलाई चाहिँ सुरुमा यो स्क्वायर भयो, यहाँ युनियन भयो, यो युनियनभित्र सबै हुन्छ हाम्रो हैन। अब यो युनियनको भ्याल्यु नि दिएको छ क्या हो, युनियन भनेको चाहिँ 200 दिएको छ है त, यो भित्रको सबै जोडेर चाहिँ हाम्रो चाहिँ 200 हुनु पर्यो त्यो भनेको चाहिँ। अब यहाँ चाहिँ याम र ई छ भने चाहिँ यो दुईटा सर्कल बनाउनु पर्यो, यो याम भनिदिउँ, यो ई भनिदिउँ होइन। यो दुईटाको हाम्रो इन्टरसेक्सन पनि छ, त्यही भएर छुट्टै छुट्टै भएन, यो दुईटै जोडिएको चाहिँ भयो। यो केसमा चाहिँ छुट्टै छुट्टै पनि हुन्छ भेन डायग्राम। अब यो एम र ई, अब एमको मात्रै चाहिँ हाम्रो 2x छ होइन त, त्यही भएर यहाँ 2x लेखिदिउँ। अब यो दुईटाको कमन चाहिँ हाम्रो 60 छ फेरि, त्यही भएर 60 लेखिदिउँ। अनि ई को मात्रै चाहिँ हाम्रो फेरि यहाँ 3x छ, त्यही भएर यता 3x भयो। अनि चाहिँ यो एम युनियन ई भनेको चाहिँ यो दुईटा सर्कल यो सबै हो, तर यो बाहेक चाहिँ हाम्रो 40 छ भनेपछि योभन्दा बाहिर चाहिँ हाम्रो 40 हुने भयो यसरी होइन त। अब चाहिँ हाम्रो यो सबैको भ्याल्यु आयो, अब एक्स निकाल्नु पर्यो। अब यो युनियन भनेको चाहिँ के हो भने चाहिँ यो भित्रको सबै एडिसन गर्दाखेरि चाहिँ यति आउने हो कि, त्यो भएर त्यो गरिदिउँ है त। अब हामीले के लेख्न पाइयो भने चाहिँ यता यान युनियन भनेको चाहिँ अब यो N only M plus N only N अनि प्लस अनि यो दुईटाको कमन याम र यो एनको कमन भयो, अनि प्लस अर्को के छ यो बाहिरको, यो दुईटैभन्दा बाहिरको पनि छ यहाँ, त्यही भएर यो दुईटाभन्दा बाहिरको। अब यो सबै जोडेपछि हुने त यान युनियन नै हो नि त होइन, त्यही भएर अब चाहिँ हामीले भ्याल्यु हालौँ। अब यान युनियन टोटल भनेको हाम्रो 200 छ, अनि यो भनेको 2x छ, अनि 3x भयो, यो इन्टरसेक्सन 60 छ, अनि यो बाहिर 40 छ है त। अब यो 60 र 40 100 भयो, 100 यता जाँदाखेरि 200 माइनस 100 भयो, त्यो भनेको 100 नै भयो। अब यहाँ 2x plus 3x भयो त। त्यसपछि 100 डिभाइड बाई 2 प्लस 3 भनेको 5x हुन्छ यो दुईटा, अनि 5x हुँदा यो 5 यता जान्छ अनि यता x मात्रै भयो होइन। अनि त्यही भएर हाम्रो there 4x भनेको चाहिँ 100 बाई 5 भनेको त हाम्रो 25 हो नि त, त्यही भएर यो 3a को एन्सर चाहिँ हाम्रो 25 आयो है त। ए कहाँ 25 हुनु, यो चाहिँ 20 भयो, 5 छ नि त यहाँ, 4 भएको भए 25, 5 छ, 100 बाई 5 भनेको त हाम्रो 20 भयो। अब 3a को एन्सर चाहिँ 20 भयो। यो म मेट्छु अनि 3b तिर जाऊँ है त। भेन डायग्राम चाहिँ त्यत्तिकै राखौँ, चाहिन सक्छ। ल 3b मा चाहिँ हामीलाई के भनेको छ भने ए यसमा पनि छुट्टै खालको भेन डायग्राम रहेछ, ल ठिक छ। यसमा चाहिँ हाम्रो टोटल युनियन भनेको चाहिँ 350 भयो होइन, अनि यो एमको साटोमा हामीलाई ए भनेको छ, अनि यहाँ पनि छुट्टै छुट्टै छ है त। ल अलिअलि मेटेँ मैले। अब यसलाई चाहिँ हाम्रो यो टोटल भनेको चाहिँ 350 भयो। यसमा पनि अहिलेकै कन्सेप्ट युज हुने हो, तिमीहरूले पज गरेर एकछिन आफैले ट्राई गर्न नि सक्छौ होइन त। म चाहिँ यो सर्रै गर्दै जान्छु है त। अब हाम्रो चाहिँ यहाँ चाहिँ एउटा ए छ, अर्को बी छ। अब ए को चाहिँ हाम्रो टोटल भनेको चाहिँ यो दुइटैको टोटल भनेको चाहिँ हाम्रो यसरी नै लेख्न सकिन्छ हामीले, नत्र यो एमा नै इक्वल्स गरेर नै लेख्न सकिन्छ यहाँ माथि नै। यो ए इक्वल्स भनेको चाहिँ हाम्रो 200 छ है त, अनि बी इक्वल्स भनेको चाहिँ हाम्रो 220 छ होइन। अनि यो दुईटाको इन्टरसेक्सन कमन भनेको हाम्रो 120 छ। अब त्यसपछि हामीलाई चाहिँ यो र यो फाइन्ड गर्नु पर्यो। ल अब यस्तो केसमा चाहिँ के हुन्छ भने त्यही ऐकी हो, यो टोटल भनेको चाहिँ यो सबैको एडिसन हो नि त, त्यही भएर ऐकी आयो। यसमा चाहिँ NU equals to NA A N only A गरिदिउँ होइन, अनि प्लस किनकि हाम्रो इन्टरसेक्सन पनि छ नि त, त्यो पनि ल्याउनु पर्यो। एनए मात्रै गऱ्यो भने त एनए प्लस एनबी अनि फेरि माइनस अनि इन्टरसेक्सन गर्नुपर्छ। त्यो गर्दा नै हुन्छ हुन त। हामीलाई के चाहिएको छ, युनियन चाहिएको छ होइन, त्यो गर्दा नै भयो। हेरौँ है त, यसलाई चाहिँ मैले मेटेँ। अब हामीले के गर्न सकियो भने चाहिँ यहाँ चाहिँ एनए हामीलाई थाहा छ प्लस एनबी पनि थाहा छ, तर एनए प्लस एनबी गर्दाखेरि चाहिँ यो सर्कलको पुरै भन्दा नि अझै बढी आउँछ नि त, किनकि यो ए भनेको पनि यो हो सर्कल हो, बी भनेको चाहिँ यो होल सर्कल हो। अब यो दुईवटा गर्दाखेरि यो कमन त दुईचोटि आयो नि त होइन, त्यही भएर माइनस हामीले चाहिँ यो इन्टरसेक्सन गरिदिनुपर्छ कि यसमा चाहिँ यो यसरी माइनस भयो होइन। अनि यो भनेको चाहिँ हाम्रो चाहिँ के हो भने, यो भनेको चाहिँ हाम्रो के हो भने एनए युनियन बी हो कि यो भनेको चाहिँ होइन, यही चाहिएको छ हामीलाई यहाँ। अब चाहिँ हामीले के गर्न सक्यौँ भने एकछिन यो एन युनियनलाई चाहिँ, एन युनियन चाहिँ किन भएन भने यो बाहिरकोलाई त हामीले त लेखेकै छैन नि त, भित्रको मात्रै हो, त्यही भएर अहिले एन युनियनको पनि आउँछ, तर एन यो लिनु पर्यो। अब यो एन अनि ए युनियन बी अलि राम्रो लेखिएन यो चाहिँ, एनए युनियन बी भनेको चाहिँ त्यो भयो नि त, त्यही चाहियो हो हामीलाई एन ए युनियन बी है त। अब यसमा चाहिँ हामीले भ्याल्यु हालौँ। अब एनए भनेको चाहिँ हामीलाई अलरेडी दिएको छ 200 होइन, अनि प्लस एनबी पनि दिएको छ 220, अनि माइनस एन यो इन्टरसेक्सन पनि दिएको छ 120 हो कि होइन। अब यो 200 प्लस 220 माइनस 120 भनेपछि त 100 भयो, अनि 300 भयो होइन। एनए युनियन बी भनेको त हाम्रो 300 रहेछ, एउटा त हाम्रो आइसक्यो। अब बाहिरको ल्याउन पर्यो। अब बाहिरको चाहिँ कसरी ल्याउने भने अहिले हामीले फर्मुला बनाउँदै थियौँ नि यो भेन डायग्राम हेरेर, अब यसको चाहिँ एन्सर भयो है त। यो चाहिँ अब म मेट्छु, तिमीहरूले चाहिँ तल लेख। अब यो चाहिँ हाम्रो 300 आयो, यत्तिको मात्रै 300 आयो, तर हाम्रो एन युनियन भनेको त के हो भने यो भनेको चाहिँ हाम्रो एनए युनियन बी हो, यो प्लस एनए युनियन बी अनि बाहेक हो नि त फेरि होइन। अनि त्यही आयो। अब एनए युनियन बी भनेको चाहिँ हाम्रो 300 आयो, प्लस बाहेक पनि यहाँ छ, यो हामीलाई चाहिएको छ, अनि एन युनियन भनेको चाहिँ हाम्रो 350 भयो, भनेपछि यो 300 यता जान्छ, अनि देयरफोर एनए युनियन बी बाहेक भनेको चाहिँ हाम्रो चाहिँ 350 माइनस 300 भनेको चाहिँ 50 आयो है त। भनेपछि अब यो एनए युनियन बी भनेको 300 भयो, एनए युनियन बी अनि यो बाहेकवालाको चाहिँ हाम्रो चाहिँ 50 भयो है त। ल अब चाहिँ 3C गरौँ। 3C मा चाहिँ के भनेको छ भने चाहिँ हामीलाई एनए दिएको छ, एनए इन्टरसेक्सन पनि दिएको छ, अनि चाहिँ एन युनियन निकाल्ने भनेको छ है त। यसमा चाहिँ बी छैन, ए मात्रै छ। भनेपछि यसको पनि भेन डायग्राम बनाऊँ है त सजिलोको लागि। यो युनियन भयो होइन, अब यो क्वेसनमा दिएको अनुसार हामीलाई ए मात्रै दिएको छ, ए भयो, अनि यो ए बाहिर चाहिँ हामीलाई अर्को भ्याल्यु दिएको छ। अब यो ए भनेको चाहिँ 35 छ, ए बाहिर भनेको चाहिँ 25 छ होइन, बी त छँदै छैन यसमा। अनि हामीलाई एन युनियन निकाल्ने भनेको छ। एन युनियन भनेको चाहिँ यो भेन डायग्रामभित्र जे पनि छन् त्यो हो। अब यो केसमा चाहिँ हाम्रो चाहिँ के भयो भने एन युनियन भनेको चाहिँ एनए जुन भनेको 35 हो प्लस एनए अनि यो बाहिरको भयो होइन। भनेपछि यसको चाहिँ एकदम सजिलो भयो, 35 प्लस 25 जुन भनेको चाहिँ 60 भयो। अब यो एन युनियन भनेको चाहिँ 60 रहेछ है त। ल अब यो 3 को डी को गरौँ। यसमा चाहिँ हामीलाई दुईवटा सेट दिएको छ, अनि के भनेको छ भने 40 एलिमेन्ट इन पीमा 40 छ अरे, यो युनियनमा 60 छ अरे। ल यसको पनि झ्याप्प भेन डायग्राम बनाइहालौँ अनि एकदम सजिलो हुन्छ। यसमा चाहिँ दुईवटा दिएको छ, त्यो भएर दुईवटा सर्कल बनाउनु पर्यो, अनि इन्टरसेक्सन पनि छ, त्यो भएर यसलाई चाहिँ यसरी नै खप्टाएर राख्न पर्यो है त। अनि यो पी भयो, अनि यताको चाहिँ क्यू भयो, अनि अब पीमा चाहिँ 40 छ अरे भनेपछि यो होल पीमा चाहिँ यो टोटलमा चाहिँ हाम्रो 40 छ होइन। अनि त्यसपछि 60 चाहिँ यो युनियन यो पुरै दुइटैमा चाहिँ हाम्रो 60 छ अरे। अब यसलाई चाहिँ तिमीहरूले भेन डायग्राममा अब यसरी यसरी यो दुइटैको चाहिँ यसरी भनेर डिनोट गर्न सक्छौँ, नत्र भेन डायग्राममा यस्तो नलेखिकन बाहिरै पनि लेख्न सक्छौँ। तर जे भयो नि यो युनियन भनेको चाहिँ यो होल भयो यो दुइटाको होइन। अनि इन्टरसेक्सन भनेको चाहिँ अब यहाँ लेख्न मिल्यो 10 भनेर यो दुइटाको कमन। अब हामीलाई चाहिँ how many elements are there in Q भनेर सोध्यो है त। यो क्यू इक्वल्स टु कति हुन्छ भनेर सोध्यो है त। ल अनि अरू केही दिएको छ र हामीलाई? अरू त दिएको छैन। ल यति नै हो। अब यसमा चाहिँ हामीले के गर्न सकियो भने यसमा चाहिँ यो बाहिरको चाहिँ हामीलाई कुरी आएन कि यो भित्रको यो दुईवटा सर्कलको मात्रै आयो। जस्तै अघि क्वेसनमा चाहिँ हाम्रो बाहिर पनि केही हुन्थ्यो अनि युनियनद्वारा यताउति गर्न पर्थ्यो, तर यो केसमा चाहिँ यो बाहिरको त केही पनि छैन क्वेसन अनुसार होइन। त्यही भएर हामीले चाहिँ के गर्न सकियो भने अब पी युनियन क्यूबाट सुरु गर्न सकियो है त। पी युनियन क्यू भनेको चाहिँ हाम्रो के हो भने चाहिँ यो होइन, अनि प्लस यो। अब यो प्लस यो गर्दाखेरि त यो 10 त दुईचोटि आइसक्यो, 10 त एकचोटि मात्रै आउनुपर्छ नि त युनियनमा त, किनकि युनियन भनेको त यो हो नि त, सबै यो प्लस यो प्लस यो हो नि त। तर यो प्लस यो गर्दाखेरि त यो दुईचोटि आउँछ, यो मैले अघि पनि भनेको थिएँ होइन। त्यही भएर हामीले यसलाई एकचोटि चाहिँ माइनस गर्नुपर्छ है त। त्यही भएर लेख्दा चाहिँ यो पी भनेको यो होल सर्कल भयो, अनि प्लस क्यू भनेको अर्को होल सर्कल भयो जुन हामीलाई जान्न छ, अनि माइनस प्लस गरेको छु मैले, अनि माइनस यो दुईटा इन्टरसेक्सन भनेको पी इन्टरसेक्सन क्यू भयो है त। अब हामीलाई पी युनियन क्यू दिएको छ, त्यो भनेको कति हो 60, अनि पीको मात्रै दिएको छ त्यो भनेको 40 प्लस यो चाहिँ हामीलाई निकाल्न छ, अनि माइनस 10 होइन त। अब चाहिँ 60 इक्वल्स टु 40 माइनस 10 हाम्रो 30 भयो, अनि पी युनियन क्यू PQ भयो। अब हाम्रो PQ भनेको चाहिँ 60 माइनस 30 30 भयो, त्यही भएर यो क्यू भनेको चाहिँ हाम्रो 30 रहेछ भनेर यसरी थाहा भयो। भेन डायग्राम बनाएपछि अलिक सजिलो भयो नि त।